संविधानको धारा 76(5) को व्याख्याको आडमा आइतबार संसदमा देखिएको विचित्रको परिदृश्यले सिंगो संसदीय प्रणालीमाथि भद्दा मजाक भएको छ। बहुदलीय व्यवस्थामा दलहरू बीचको स्वास्थ्य प्रतिस्पर्धा नै दलीय व्यवस्थाको मुटु मानिन्छ। नेता र सांसदहरू दलको नियन्त्रणमा रहँदैनन् भने त्यो दलीय व्यवस्था हुन सक्दैन। तर आइतबार प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिँदै गर्दा सांसदहरू दल अन्तर्गत रहन सकेनन्। उनीहरू छिन्न भिन्न भएर आफू खुसी मतदान गर्न तम्सिए। कारण थियो सर्वोच्च अदालतले दलीय व्हिप नलाग्ने गरी संविधानको धारा 76(5) को व्याख्या गरेर सुनाइएको फैसला। उक्त आदेशले व्यवस्था नै उल्टियो भनेर चिन्ता भइरहेको अवस्थामा नेपालको नयाँ संविधानमा थुप्रै खोट देखाउनेहरू नै त सही छैनन् भन्ने कुरा पुष्टि हुँदै गएको छ। संविधानको अन्तिम विकल्पबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले विश्वासको मत पाएसँगै राजनैतिक दलहरूले निर्दलीय व्यवस्थालाई अवलम्बन गरेको बारे बहस सुरु भएको छ। सरकार गिराउने र नयाँ सरकार बनाउने खेलमा उद्धत राष्ट्रिय राजनीतिले लोकतन्त्र नै कमजोर हुने गरी संसदीय व्यवस्थामा सांसदहरू दलको मातहत नहुने व्यवस्था स्थापित हुने त होइन भन्ने चिन्ता बढेको छ। यस अर्थमा संसद त पूर्ण कार्यकाल चल्ने भयो, तर संसदीय प्रणाली भने भत्किएको छ। कतिपय संविधानविदहरूले सांसदहरूलाई स्वतन्त्रपूर्वक निर्णय गर्न छाडिदिने हो भने त्यसले सिंगो संसदीय प्रणालीलाई ध्वस्त पार्नेतर्फ सचेत गराइरहेका छन्। निर्दलीय सरकार निर्माणको अभ्यास सुरु भएको भनेर टिप्पणी पनि सुरु भएको छ। त्यसैले कहीँ संविधानको अपव्याख्या भएको त छैन भन्ने आशंका गर्ने ठाउँ प्रशस्तै देखिएको छ, किनकि सर्वोच्चको आदेशले नै प्रतिनिधि सभाका हरेक सांसदलाई व्हिप नलाग्ने भनेर भनेको छ। त्यही फैसलाको बलमा देउबा नेतृत्वको सरकारले विश्वासको मत प्राप्त गरेको छ। पार्टीको निर्देशन अर्थात् व्हिप नमान्ने सांसदहरूलाई सम्बन्धित पार्टीले कारबाही पनि गर्न सक्ने अवस्था छैन। यस्तो राजनीतिक अभ्यासले संसद मात्र कमजोर भएको छैन, यसले राजनीतिक विभाजन ल्याउने खतरा पनि उत्तिकै बढेको छ। जस्तोसुकै निर्णय गरेर पनि जित्नै पर्ने नेताहरूको अहंकार र आफ्ना समकक्षी नेताप्रतिको कुण्ठाले लोकतन्त्रको मुटु मानिने संसदीय व्यवस्थामाथि नै प्रहार भएको छ। यो कुनै नेता र दलसँग जोडिएको विषय पनि होइन। यसको घाटा भविष्यमा हरेक राजनीतिक दलले भोग्नुपर्नेछ। अदालतको व्हिप नलाग्ने निर्णयले भविष्यमा नेताहरूले पाइला पाइलामा सांसदहरूसँग सम्झौता गरिरहनु पर्ने निश्चित छ। थप समस्या कहाँ आउनेछ भने जनप्रतिनिधिहरूको किनबेच हुने सम्भावना बढेको छ। निर्वाचन जिताउँदा नागरिकले जनप्रतिनिधिहरूबाट गरेका अपेक्षालाई तिलाञ्जली दिँदै दलाल र ठेकेदार तथा भ्रष्ट कर्मचारीहरूसँगको सहकार्य रुचाउने सांसदहरू अब सरकार परिवर्तनका लागि गोटी बन्ने अर्को डर बढेको छ। अर्कोतर्फ संसदको पूर्ण कार्यकाल सञ्चालन हुने खुसी आम जनताले पनि महसुस गर्न पाउँछन् कि केवल सांसदहरूको जागिर जोगिएको हो? यो आम जनताको प्रश्न हो, किनकि जनप्रतिनिधिहरूले नागरिकको जीवनस्तर उकास्न, विकास र सुशासनका लागि संसदमा कुरा राख्न छोडिसकेका छन्। निर्वाचनमा ठूला ठूला सपना देखाएर विजयी बनेका जनप्रतिनिधिहरू आफ्नो स्वार्थमा फस्दा संसद केवल सरकार परिवर्तन गर्ने थलो बनेको छ। संसदको माध्यमबाट जनताको अवस्थामा खासै सुधार हुन सकेको छैन। भोट माग्दा जनताका बन्ने नेताहरू निर्वाचित भएपछि आफन्त र नातागोताको मात्रै भएको भान जनताले गरेका छन्। यस्तो अवस्थामा संसदमा सरकार परिवर्तनका कुरा मात्र उठाउने सांसदहरूले हरेक क्षेत्रमा बढेको व्यथिति र भ्रष्टाचारबारे मुख खोल्न रुचाउँदैनन्। त्यसैले त जनप्रतिनिधिप्रति नागरिकहरूमा घृणा जाग्न थालेको छ। त्यसमाथि सिंगो संसदीय प्रणाली धरापमा पर्ने कुराले जनताको चिन्ता झनै बढेको छ। नेताहरूको सत्ता स्वार्थले गर्दा देशले भोगिरहेको पीडा कहिले कम हुने हो? लोकतन्त्र खतरामा छ भन्दै भाषण गर्ने नेताहरूले नै संसद र पार्टीभित्र लोकतान्त्रिक अभ्यासमाथि बन्देज लगाउँदैछन्। वर्तमान व्यवस्था नै ढाल्ने गरी षड्यन्त्र भइरहेको बताउने नेताहरूकै कारण नेपालको नयाँ संविधानलाई मन नपराउने आन्तरिक र बाह्य तब्काले जितेको त होइन? राजनीतिक कचिङ्गलमा खेलेर नेताहरूले देशलाई गलत दिशामा डोर्याइरहेका त छैनन्? संविधान र भएका व्यवस्था उल्ट्याउँदै सत्तामाथि कब्जा जमाउने प्रवृत्तिले संविधान असफल भएको पुष्टि हुँदै गएको छ। नेताहरूलाई यस कुराको हेक्का रहोस्। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।